नमस्कार। आज चाहिँ 2081 साल फागुन महिनाको 7 गते बुधबार, आज प्रजातन्त्र दिवस पनि हो। मैले चाहिँ यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 11मा रहेको यो भगवती मन्दिर मुनि यो सेतो पुल मुनि रहेको यो नाली चाहिँ सफाइ गरेर, यो नाली सफा गरेर यो नालीमा पानी जम्मा गर्ने अनि यो सडक यो स्ल्याबलाई यहाँदेखि योदेखि यो सेतो पुलदेखि तल बाबारानी मार्ग बाबारानी टोल हुँदै यो हात्तीमारा हुँदै त्रियुगा खोलामा मिसिन्छ। र यो पानीमाबाट गाईघाटवासीहरू जो मरण पर्न पर्छ उनीहरू चाहिँ आर्यघाटमा यो दिशा शरीरको फोहोर पानीमा नुहाइरहेको थियो। उनीहरूको लागि राम्रोको लागि मैले यो नाली सफाइ गरेको 3 दिन भइसक्यो र अहिले मैले यो पानी छेकेर चाहिँ यो बाढी लगाए जस्तो बनाएर सफा गर्ने अनि यो नालीमा स्ल्याब लगाइदिँदैछु। यहाँदेखि तलसम्म त्रियुगा पुलसम्म स्ल्याब लगाएपछि यो नालीको दुवै साइडमा बिरुवा रोपिदिने, फुल बिरुवा रोपिदिने अनि यो बाटो हिँड्ने बाटो बनाइदिन्छु। नाली जम्मा गर्छु। अब यसले पानी छेकिन्छ हामी।
हामीले चाहिँ यो यहाँ बाढी उत्पन्न गरेको कि यहाँ पानी जम्मा गर्ने, भरी बनाउने, अनि यो ढलहरू यस्तो छ, यसलाई हामीले सबै यसलाई पुरै बगाउने, हामीले बर्सात गराउने यहाँ, अनि हामी डुङ्गा कुदाउने भएको छौँ। यो पानी भरी बनाएर यसरी पानी छेकेर पठाउँदाखेरि यो यसरी सफा हुन्छ। हेर्नुहोस्, अब यो यति सफा भइसकेको छ। लगातार हाम्रो 3 दिनको प्रयास यस्तो भइसकेको छ। अब हामी अझ पानी मजाले भरी बनाएर यो पुरै असार साउनको जस्तै बनाएर हामी यहाँ बर्सात बाढी सिर्जना गर्छ कि र यसरी बनाउँछ। धन्यवाद उमेश सर, जो उमेश बुढाथोकी हुन्छ, समाजसेवी हुन्छ गाइघाटको, उहाँलाई धेरै धन्यवाद। हामीलाई यो प्लाइ व्यवस्था गर्नुमा। हामी चाहिँ यहाँ त्यो प्लाइले यसरी पानी छेक्छौँ। यो भरि यो यति बनाएपछि, यो भरि बनाएपछि यो बग्छ क्या, यो बाढी सिर्जना हुन्छ। यहाँ त कति सफा भइसक्यो। अनि यहाँ हामी यो स्ल्याब लाउँछौँ, यहाँ यो छेउछेउमा फुल रोप्छौँ, अनि फुल रोपेर ठक्क यो स्ल्याबै स्ल्याब हिँड्दै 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 तलसम्म म व्यवस्था गर्छु। बिस्तारै हेर्नु होला, खेला मेला बिस्तारै सुरु हुँदैछ। हेर्नुहोस्, खेल देख्नुहुँदैछ बिस्तारै।